नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक आर्थिक लगायतका विषयमा कुराकानी गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी खास गरेर 2 दिनदेखि जारी सिंहदरबार घेराउ कार्यक्रम किन र यो आन्दोलनले खास गरेर के उपलब्धि हासिल गर्न सक्छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। खास गरेर सङ्घीय गठबन्धनले 2 दिनदेखि जारी राखेको यो आन्दोलन विदेशी प्रभावमा पनि छ, विदेशीको समर्थनमा पनि छ भन्ने कुरा नि व्यापक रूपमा आइरहेको छ। खास वास्तविकता के हो, हामी आज यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। कुराकानीका लागि मैले आज सङ्घीय समाजवादी फोरम नेपाल, जो सङ्घीय गठबन्धनको एउटा घटक दल हो र त्यस दलका नेता डाक्टर गणेश योन्जन, उहाँ पूर्व राजदूत पनि हुनुहुन्छ, उहाँलाई मैले स्टुडियोमा निम्त्याएको छु। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम
पुरै आन्दोलनमा हो लागिरहनु भएको छ, कस्तो भइरहेछ आन्दोलन?
आन्दोलन अहिलेसम्म चाहिँ नि शान्तिपूर्ण रूपमै व्यापक सहभागिता बढ्दै गइरहेको छ र अहिलेसम्म शान्तिपूर्ण रूपमै अगाडि बढिराखेको छ।
वास्तवमा यो आन्दोलन जुन छ नि, तपाईँहरूले सिंहदरबार घेराउ गर्ने भन्नुभयो होइन, सिंहदरबारकोमा चाहिँ तपाईँहरू धरना दिइराख्नु भएको छ, तर यो धरना दिइरहँदाखेरि तपाईँहरूले के का लागि धरना दिएको भन्ने कुराहरू तपाईँले आफ्नो 11 बुँदे माग मार्फत आफ्नो प्रस्ताव अगाडि दिइसक्नु भएको छ।
हजुर हजुर।
तर यो धरना दिइराख्दाखेरि आम जनताले जुन छ नि, सर्वसाधारणले चाहिँ दुःख पाइरहेको छ क्या, त्यसलाई कसरी हेरिराख्नु भएको छ?
वास्तवमा हामीले यो आन्दोलन सिंहदरबार केन्द्रित गर्नको पछाडि जनतालाई कम दुःख पाओस् भन्ने नै हो। किनभने हाम्रो मुलुकमा आन्दोलनको जुन रूपहरू छन् हैन, विगतमा आम हडतालहरू गर्ने हैन, विभिन्न ठाउँमा चाहिँ चक्काजामहरू गर्ने हैन, अब त्यसले चाहिँ नि जनतालाई चाहिँ नि धेरै नै दुःख पाउँदै आएको हो। त्यसकारण पनि हामीले चाहिँ अब जुन सिंहदरबार जहाँ देशको चाहिँ नि मूल प्रशासकहरू अथवा सरकार बसेको हुन्छ, अब त्यही ठाउँमा नै केन्द्रित गरौँ, जसले गर्दाखेरि जनतालाई चाहिँ नि कम चाहिँ नि असुविधा पुगोस् हैन। त्यसैले जनताले यसमा चाहिँ नि धेरै दुःख पाएका छन् भन्ने कुरासँग चाहिँ नि म त्यति सहमत छैन। हामीले जनताकै त्यो पीडा दुःख हैन, जुन हैरानी जुन खेप्नुपर्छ विगतको आन्दोलनहरूमा, त्यस्तो नहोस् भन्ने हिसाबले चाहिँ नि हामीले अहिले चाहिँ नि एकदमै जो यो मुलुकको शासकहरू बसेकै केन्द्रमै चाहिँ नि हामीले हाम्रो शान्तिपूर्ण चाहिँ नि धरना दिने कार्यक्रमहरू राख्दै आएका हौँ।
तर डाक्टर साहब, मैले यहाँलाई अघि पनि भने, खास गरेर शासकलाई खासै फरक परेको छैन, किनकि उनीहरू पश्चिमबाट सरती गाडी गइरहेको छ, हामी देख्छौँ होइन। तपाईँहरू दक्षिण र विशेष गरेर पूर्व क्षेत्रमा तपाईँहरू प्रभाव पारिरहनु भएको छ, त्यसले गर्दा आम पब्लिकलाई चाहिँ त्यसले असर गरेर देखिन्छ होइन। जो सर्वसाधारण त्यो बाटो भएर हिँड्छन् उनीहरूलाई असर परेको देखिन्छ, तर शासकलाई चाहिँ तपाईँले फेरि खासै धक्का दिनु सक्नु भएन जस्तो लाग्छ। के हो तपाईँको बुझाइ के हो?
अब त्यस्तो होइन, यहाँ अब धक्का भन्नाले चाहिँ नि अब त्यो हिंसात्मक हिसाबले चाहिँ नि जाने हाम्रो नीति होइन हैन। त्यसले गर्दा अब यो धक्का चाहिँ नि एउटा मनोवैज्ञानिक धक्का चाहिँ नि यसले चाहिँ नि धेरै दिइराखेको छ हैन। र अब यो काठमाडौँ सिंहदरबार केन्द्रित जुन आन्दोलन छ, यसले एउटा अन्तर्राष्ट्रिय करण पनि यो भइराखेको छ। अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ नि हाम्रो आवाजहरू, यो मुलुकका उत्पीडनमा पारिएका जनताहरूको चाहिँ नि आवाजलाई चाहिँ नि अझ उजागर गर्ने चाहिँ नि यो त्यो गर्नमा यो सफल भएको भन्ने लाग्छ मलाई।
जस्तो डाक्टर साहबले यहाँले अहिले प्रसङ्ग कोट्याइहाल्नुभयो, खास गरेर तपाईँहरूको आन्दोलनको जग भनेको पछिल्लो समय हेर्ने हो भने मधेसकै आन्दोलन हो, जुन 6 महिनासम्म चाहिँ मधेसमा आन्दोलन भयो, विशेष गरेर मधेस केन्द्रीय दलहरूको नेतृत्वमा त्यहाँ आन्दोलन भए, 56 जनाले शहादत प्राप्त गरे होइन। त्यो जगमा त्यत्रो धेरै शहादत प्राप्त गर्दा समेत राज्यले नसुनेको, राज्यले व्यवस्था गरेको भनेर तपाईँहरू भन्दै हुनुहुन्छ। तपाईँहरू धरना दिएकै आधारमा अब फेरि तपाईँहरूको माग सम्बोधन हुन्छ भन्नेमा आशा गर्ने ठाउँ कहाँ छ भन्नुहोस् त?
होइन, आशा गर्नुपर्ने आवश्यकता किन छ भन्दाखेरि यो मुलुकमा धेरै हिंसात्मक आन्दोलनहरू चल्यो हैन। जस्तो मानौ अब 10 वर्ष जनयुद्धको कुरा, मधेस विद्रोहको कुरा हैन, र आदिवासी जनजातिहरूले अहिलेसम्म गरेको आन्दोलनहरूको रूप हेर्ने हो भनेदेखि चाहिँ नि त्यो शान्तिपूर्ण, जस्तो पहिलो संविधान सभामा जेठ 7, 8 र 9 गतेको त्यो देशव्यापी जुन आन्दोलन भएको थियो हैन, त्यतिखेर पनि कुनै किसिमको क्षति भएन, त्यो एउटा शान्तिपूर्ण रूपमै त्यो आन्दोलन भएको थियो।
र अहिले मधेसको जुन आन्दोलन छ, मधेसले जुन उठाएको जुन मुद्दाहरू छन् हैन, त्यो मधेसको मात्रै चाहिँ नि आन्दोलन थिएन, त्यो आम यो मुलुकको बहिष्करणमा पारिएका आम जनताको चाहिँ नि हैन, आदिवासी, मधेसी, दलित, मुस्लिम, महिला हैन, यी क्षेत्रीय रूपमा चाहिँ नि विभेदमा परेका समुदायहरूको सबैको मागहरूलाई चाहिँ नि त्यो आन्दोलनले चाहिँ नि सम्बोधन गर्न खोजेको थियो। तर के भयो भन्दाखेरि यहाँका शासकहरूले चाहिँ नि त्यो कुरालाई चाहिँ नि त्यति धेरै यो एउटा विदेशीले चाहिँ नि सञ्चालन गरेको भन्ने खालको चाहिँ नि एउटा यो खोक्रो राष्ट्रवादको चाहिँ नि कुरा, स्वाधीनताको कुरा हैन, यी कुराहरू चाहिँ नि धेरै प्रचारमा ल्याएर चाहिँ नि एउटा जनतालाई चाहिँ नि दिग्भ्रमित पार्ने र त्यो आन्दोलनलाई चाहिँ नि एक किसिमले चाहिँ नि स्थगित गर्न बाध्य पार्ने कामहरू गरियो। तर अहिलेको यो आन्दोलन भनेको मलाई लाग्छ नेपालको इतिहासमा यो पहिलोचोटि हुनुपर्छ है। योभन्दा अगाडि यसरी यो मुलुकको सबै उत्पीडित जाति, वर्ग, क्षेत्रका जनताहरू चाहिँ नि एक ठाउँमा आएर यसरी चाहिँ नि आन्दोलन गरेको यो नेपालमा यो पहिलो इतिहासमै यो पहिलो आन्दोलन हो भन्ने मलाई लाग्छ।
तर डाक्टर साहब, यहाँनिर मैले तपाईँलाई रोकेर तपाईँसँग के जान्न चाहन्छु भने म खास गरेर अहिले तपाईँहरू भन्दै हुनुहुन्छ उत्पीडित उपेक्षित जाति समुदाय क्षेत्र वर्ग लिङ्गको आन्दोलन हो भन्दै हुनुहुन्छ, तर धेरै मान्छेहरू अहिले पनि आन्दोलनमा आएका छैनन्, देखिँदैनन् होइन।
हजुर हजुर।
जो कि तपाईँले आदिवासी जनजाति भन्नुहोस्, मधेसको भन्नुहोस् होइन, जो कि सत्ता पक्षमा रहेका दलमा आस्था राख्ने मान्छेहरू अहिले पनि छैनन्, जो कि ती समुदायको मागको कुरा गर्ने हो, ती समुदायको एजेन्डा हो भने उनीहरू त आउनु पर्थ्यो होला नि होइन। त्यो उनीहरू आइरहेका छैनन् भनेपछि तपाईँले भन्नुभएको त सबैको यो आन्दोलन हो भन्दाखेरि फेरि अलि बढी अतिरञ्जित हुन्छ कि?
यहाँले भन्नुभएको कुरामा म किन सहमत हुन सकिनँ भने यो अतिरञ्जित होइन, यसले उठाएका मुद्दाहरू, जुन सवालहरू यो नयाँ संविधानमा चाहिँ नि नसमेटिएका कुराहरू हैन, त्यो समेटिनुपर्छ, त्यसलाई सम्बोधन गर्नुपर्छ भनेको चाहिँ नि त्यो जुनसुकै पार्टीमा रहेको भए तापनि हैन, चाहे त्यो नेपाली काङ्ग्रेसमा रहेका हो, चाहे त्यो एमालेमा रहेका हुन्, त्यहाँ भएका जनजाति, मधेसी, दलित, उनीहरूको लागि पनि यो आन्दोलन हो हैन। अब उहाँहरू प्राविधिक कारणले त्यो आन्दोलनमा आउन नसकेको हुनसक्छ हैन, अब त्यो नआउनुको लागि उहाँहरूलाई बाध्य पारिएको हुनसक्छ, तर यो आन्दोलनले चाहिँ नि यो देशको सम्पूर्ण उत्पीडनमा पारिएका जनताहरूको आवाजलाई चाहिँ नि यसले सम्बोधन चाहिँ गराउने प्रयत्नमा यो आन्दोलन चाहिँ अगाडि बढेको चाहिँ हो।
भनेपछि अब तपाईँहरूको आह्वान चाहिँ के, सबैजना आउनुपर्छ भन्ने हो कि ठिकै छ प्राविधिक कारणले आउनु सकेन ठिकै छ भन्ने हो के हो?
होइन, अब हाम्रो चाहना चाहिँ उहाँहरू आइदिए राम्रो हो। यो आन्दोलनलाई एउटा निष्कर्षमा पुर्याउनुको लागि उहाँहरूले दलगत स्वार्थलाई चाहिँ नि थाँती राखेर हैन, उहाँहरू संलग्न भएको, आबद्ध भएको पार्टी नै छोडेर आउनु भन्ने पनि होइन, तर कम्तीमा यो आन्दोलनमा चाहिँ नि उहाँहरूको सहभागिता हैन भयो भनेदेखि चाहिँ नि यो आन्दोलनले एउटा छिटोभन्दा छिटो एउटा निष्कर्षमा चाहिँ नि पुग्न सक्छ भन्ने मलाई लाग्छ।
जस्तो डाक्टर साहब, हामी अलिकति विषयमा केन्द्रित हौँ। खास गरेर तपाईँहरूले उठाइराख्नु भएको भनेको मुख्यतः पहिचानकै कुरा हो होइन, सङ्घीयताको सीमाङ्कनको कुराहरूमा तपाईँहरूको त्यहाँनिर चाहिँ मत मिल्दैन होइन, लगायतको कुराहरू तपाईँहरूले 11 बुँदामा जुन ढङ्गले समेट्नु भएको छ नि, यी कुराहरू राज्यले वास्तवमा अहिले सम्बोधन गर्न नसकेर हो या सम्बोधन गर्न चाहेर पनि तपाईँहरू चाहिँ अलिकता त्यो समन्वय गरेर त्यो सहमतितिर जान नसकेर हो या अरू के कारण छन् जुन ढङ्गले तपाईँहरू फेरि यत्रो तातो घाममा होइन, पूर्व मेचीदेखि पश्चिम महाकाली, मधेसदेखि हिमाल सबै मान्छे फेरि सडकमा, तातो सडकमा चाहिँ ओर्लेर चाहिँ नारा जुलुस गरिराख्नुपर्ने, कराइराख्नुपर्ने परिस्थिति आएको हो के हो? के हो जस्तो यो अलिकता यो राज्यको बुझाइ हो कमजोर भएको हो, अर्थात् तपाईँहरूको सोचाइ, तपाईँहरूको अपेक्षा बढी भएको हो, के हो यो?
होइन, हाम्रो अपेक्षा बढी होइन। तपाईँ एकचोटि फर्केर अन्तरिम संविधानमा जुन कुराहरू चाहिँ नि थियो होइन, त्यो अन्तरिम संविधान भनेको एउटा क्रान्तिबाट, एउटा आन्दोलनबाट होइन, एउटा ठुलो जनआन्दोलनबाट चाहिँ नि आएको त्यो अन्तरिम संविधान हो। त्यो अन्तरिम संविधानमा भएकै कुराहरूलाई पनि अहिलेको यो नयाँ संविधानमा चाहिँ नि हटाउने कामहरू गरियो होइन।
त्यसले गर्दाखेरि चाहिँ नि हामीले भनेको कम्तीमा यो मुलुक सबैको साझा मुलुक हो, हैन? यो मुलुक एउटा बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक मुलुक हो भन्ने कुरा संविधानको चाहिँ नि प्रस्तावनामा लेखिसकेको कुराहरूलाई चाहिँ नि अब त्यसलाई चाहिँ नि अब कार्यान्वयनको उसमा संविधानको विभिन्न धाराहरूमा हिजो जुन राखिएको थियो, हैन, त्यसलाई चाहिँ नि सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो माग हो। त्योभन्दा धेरै ठुलो माग पनि होइन। तर के भइदियो भने अब अहिलेको गठबन्धन जुन सरकार छ, हैन, यो सरकार यस्तो एउटा खिचडी टाइपको भयो कि त्यहाँ कुनै किसिमको एउटा दृष्टिकोण, हैन, यो मुलुक सिङ्गो मुलुकको एउटा नेतृत्व गर्ने, हैन, एउटा बृहत एउटा दृष्टिकोण चाहिँ नि त्यहाँ अभाव देखियो। अब त्यसमा हुनसक्छ अब कतै चाहिँ नि अब एक थरीले चाहिँ नि अब त्यही सरकारमै बसेका छन्, तर उनीहरू के भनिरहेछ, सङ्घीयताको विरोध गरिराखेका छन्, पहिचानको विरोध गरिराखेका छन्, हैन, समावेशिताको विरोध गरिराखेका छन्, हैन। अब यसले गर्दाखेरि अब यो कुराहरूलाई चाहिँ नि अब यो सरकारले यदि सम्बोधन गरेन भने अब यो मुलुक कतातिर जान्छ, हैन? अब यो
तपाईँ भन्नुहोस् त, वास्तवमा तपाईँले भन्नुभएको थियो यो मुलुक कतातिर जान्छ? अब जस्तो समस्या धेरै देखियो, सरकारले गर्न सकेन तपाईँ भन्दै हुनुहुन्छ, होइन, यसले मुलुकलाई जटिलतातिर धकेल्छ भन्ने कुराहरू तपाईँ अस्ति तपाईँकै अध्यक्षले भन्नुभएको थियो, उपेन्द्र यादवजीले भन्दै हुनुहुन्थ्यो हामीमाथि दमन भयो भने गृहयुद्ध हुन्छ। तपाईँले चाहनुभएको गृहयुद्ध हो कि तपाईँहरूको अधिकार हो?
एकदमै होइन, हामीले गृहयुद्ध चाहेकै होइन, होइन। गृहयुद्ध यो मुलुकमा चाहने सायद कुनै पनि नेपाली हुन सक्दैन।
अस्ति उपेन्द्रजीले भन्नुभयो नि त फेरि।
होइन, उहाँले भन्नुभएको कुरामा चाहिँ के हो भन्दाखेरि चाहिँ नि यदि राज्यले जनताले आफ्नो जायज मागहरू राखेर चाहिँ नि सरकारलाई शान्तिपूर्ण ढङ्गले चाहिँ नि आफ्नो मागहरू राखेर आन्दोलन गर्दाखेरि एउटा राज्यको चाहिँ नि त्यो बल प्रयोग गरेर, हैन, दमन गर्ने कामहरू भयो भनेदेखि चाहिँ नि त्यसले चाहिँ नि भोलि चाहिँ नि त्यो बाटोतिर चाहिँ नि जानु सक्ने सम्भावना चाहिँ नभएको होइन। तर मलाई लाग्छ त्यस्तो हुँदैन होला, किनभने हामी शान्तिपूर्ण आन्दोलनमै छौँ र यो शान्तिपूर्ण आन्दोलनमा आज 2 दिन हुँदैछ, हैन। यो आन्दोलनमा अहिले सरकारले बल प्रयोग गर्न कता कता खोजिराखेको हो कि भन्ने आभास चाहिँ नि हामीलाई भएको छ। तर त्यस्तो नहोस् र कुनै पनि आन्दोलनहरूलाई जायज सामाजिक न्यायको लागि उठेको आन्दोलनहरूलाई कुनै पनि शासकहरूले यदि दमन गर्छ भने त्यो दमनको विरुद्धमा चाहिँ नि जनताले भोलि जस्तोसुकै चाहिँ नि कदम उठाउन सक्छ। यो कुराको चाहिँ नि हेक्का चाहिँ नि शासकहरूले राख्नु आवश्यक छ।
भनेपछि अहिलेको मुख्य कुरा भनेको चाहिँ तपाईँहरूको अधिकारको आन्दोलन हो, त्यस कारणले जायज मागमा राज्यको हस्तक्षेप नहोस् भन्ने तपाईँहरूको पनि चाहना होला, होइन?
एकदमै।
त्यो परिस्थिति आयो भने हेर्नुहोस् त, तपाईँहरूले गाउँ गाउँ ठाउँ ठाउँबाट मान्छेहरू लिएर आउनु भएको छ है, सेल्टर सेल्टरमा मान्छे राख्नु भएको छ।
हजुर, हामीले ल्याएको होइन कि स्वतःस्फूर्त रूपमा आएका छन्, हेर्नुहोस्, होइन?
तपाईँहरूले भन्ने कुरा होला, तर हामीले देखेका छौँ बसमा मान्छेहरू आएका छन्, स्वस्फूर्त रूपमा आएका हो।
हो, स्वस्फूर्त रूपमै तपाईँ त्यहाँ आन्दोलनकारीहरूलाई तपाईँ आफैले प्रत्यक्ष सोध्नुहोस्, होइन? जबरजस्ती चाहिँ नि ल्याएको हो कि तपाईँहरू आफै स्वयं चाहिँ नि आउनुभएको हो, होइन? तपाईँ तमुवानको उसबाट चाहिँ नि 101वटा बसहरू आयो, होइन? त्यहाँ उहाँहरू आफैले चाहिँ नि आफ्नै स्रोत साधन चन्दा मागेर, होइन, यसरी चाहिँ नि विभिन्न किसिमले चाहिँ नि स्रोतहरू जुटाएर चाहिँ नि यो आन्दोलनमा उहाँहरू स्वतः आएका छन्। त्यसै गरी मधेसबाट त्यसै गरी आएका छन्, तामसालिङ क्षेत्रबाट त्यसै गरी आएका छन्। तर तामसालिङको सन्दर्भमा चाहिँ नि के छ भन्दाखेरि यो महाभूकम्प, होइन, 2071ले सबैभन्दा चाहिँ नि बढी क्षति पुर्याएको क्षेत्र भयो, होइन? त्यसकारण चाहिँ नि त्यहाँका जनताहरू आज के खाने, भोलि कहाँ सुत्ने, कहाँ बास बस्ने, होइन, यो अवस्थाबाट जनताहरू गुज्रिरहेका छन्, वर्षौँ बितिसक्यो, होइन? तर त्यहाँबाट जुन किसिमको सहभागिता चाहिँ नि हुनु पर्थ्यो त्यो हुन सकिरहेको छैन। तर त्यसको मतलब तामसालिङ क्षेत्रबाट सहभागिता स्वतःस्फूर्त नभएको होइन। मकवानपुरबाट आएका छन्, धोल्काबाट आएका छन्, रामेछाप, काभ्रे, होइन, सिन्धुपाल्चोक, यी क्षेत्रहरूबाट चाहिँ नि व्यापक सहभागिता चाहिँ नि बढ्दै गइरहेछ।
त्यही त अहिले आन्दोलनमा तपाईँले भन्नुभएको छ, ल तपाईँकै कुरालाई सही माने मैले, खास गरेर स्वस्फूर्त रूपमा जनता आए, बाहिरबाट यसरी आएका जनताले तपाईँहरूको आन्दोलन कति दिन थेक्न सक्छ भनेर पनि भन्न सकिएला नि है।
अब यो तपाईँलाई 19 दिनको आन्दोलन होइन, त्यो अहिले पनि हामीलाई त्यो झलझल्ती याद आउँछ नि, होइन। त्यो 19 दिनको आन्दोलन चाहिँ नि के त्यो जनताको स्वतःस्फूर्त आन्दोलन होइन र? पार्टीहरू त्यतिखेर चाहिँ नि सबै एकजुट भएका थिए, होइन, निरङ्कुश ज्ञानेन्द्रको चाहिँ नि निरङ्कुश शासनको विरुद्धमा, होइन। तर आज राजनीतिक मुद्दा भन्दा पनि सामाजिक न्यायको मुद्दा, पहिचानको मुद्दा, होइन, राज्यको हरेक निकायमा चाहिँ नि ती उत्पीडनमा पारिएका जनताको चाहिँ पहुँचको कुराहरू, यो भनेको यो चाहिँ सामाजिक न्यायमा आधारित यो कुराहरू आज हामीले उठाइराखेका छौँ। हामीले कुनै व्यवस्थाको विरुद्धमा हामीले उठाइराखेको होइन। यो सामाजिक न्याय, पहिचान र राज्यमा सबैको चाहिँ नि मतलब पहुँच हुनुपर्छ। त्यो पहुँच पुर्याउनको लागि संविधान चाहिँ नि पुनर्लेखन गर्नुपर्छ कि संशोधन गर्नुपर्छ कि, यही आग्रह हामीले चाहिँ नि सत्ता पक्षलाई अथवा सरकारलाई
डाक्टर साहब, जस्तो तपाईँले भन्नुभएको त के हो भन्दाखेरि सबैको प्रतिनिधित्व र पहुँच त खास गरेर त त्यो कुरा त सम्बोधन भइसक्यो नि होइन संविधानमा, खास गरेर समानुपातिक समावेशी गरिनेछ पूर्ण रूपमा भनेर त संशोधन मार्फत पनि त्यो कुरा गरिसक्यो होइन।
हामीले गर्दै आएका छौँ। त्यो त पहिलो संशोधन भयो, त्यो पनि नेपाली काङ्ग्रेसको उसबाट।
तपाईँले भन्नुभएको कुरा त एउटा कुरा त सम्बोधन भयो होइन, त्यसलाई त मान्न सकियो नि।
हजुर हजुर, होइन, त्यसलाई मान्छु, होइन, त्यसलाई मानियो, तर अरू मागहरू छ नि त, होइन, अरू मागहरूलाई पनि कम्तीमा एउटा बटम लाइन, होइन, अहिले 26वटा जुन 11को विस्तृत रूप भनौँ न, 26वटा मागहरू बुँदाहरू हामीले राखेका छौँ, होइन। अब त्यसमा चाहिँ नि सरकारले चाहिँ नि त्यो मागहरूको बारेमा सरकारले आफ्नो तर्फबाट एउटा बटम लाइन चाहिँ नि ल यो यो कुराहरू तपाईँहरूको हामी सम्बोधन गर्न तयार छौँ, वार्तामा आउनु भन्छ। अब परराष्ट्र मन्त्री कमल थापाको जो सङ्घीयता विरोधी, जो पहिचान विरोधी, जो धर्मनिरपेक्षता विरोधी, त्यस्तो मान्छेलाई संयोजक बनाएर अनि 26 पटक वार्ता बस्दाखेरि पनि त्यो चिया र कफी खाएर बिस्कुट खाएर, होइन, कुनै पनि निष्कर्षमा पुगेन, अल्मलाउने कामहरू मात्रै भयो, होइन।
जस्तो तर पूर्वाग्रह राखेर त वार्ता हुन्न होला डाक्टर साहब।
त्यसैले
जस्तो फल्ना यसरी विरोधी भन्दा पनि उप प्रधानमन्त्री तथा परराष्ट्र मन्त्री कमल थापा चाहिँ सरकारको प्रतिनिधि हो नि त। त्यसो हुँदाखेरि को व्यक्तिले के आइडियोलोजी लियो भन्ने हिसाबले वार्ता भन्दा पनि खास गरेर समस्या समाधानको निम्ति वार्ता हुन्छ होला है। त्यो पहिल्यै पूर्वाग्रह राखेर वार्तामा बसियो भने त्यसले समस्या समाधान त गर्न सक्दैन होला।
होइन, पूर्वाग्रह भन्दा पनि यथार्थ के हो भन्दाखेरि तपाईँको अहिलेको हाम्रो उप प्रधानमन्त्रीहरू, होइन, को राज्य सरकार भनेको त एउटा समग्र साझा दृष्टिकोणबाट गाइडेड हुनु पर्यो नि त, होइन। तर अहिलेको उप प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीको कुरा गर्नुहुन्छ भने उहाँ हिन्दू राज्य चाहिँ नि स्थापना गर्ने अभियान चलाएर हिँड्नुहुन्छ, होइन। अब अर्को उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ नि सङ्घीयता चाहिँ नि यो खारेज हुनुपर्छ भनेर भाषण गरेर हिँड्नुहुन्छ, होइन। अब यसले त जनतालाई एउटा कन्फ्युजनमा राख्ने भयो नि त, होइन। यत्रो क्रान्तिबाट चाहिँ नि हासिल गरेको उपलब्धिहरूलाई, होइन, अझ त्यसलाई चाहिँ नि कमजोर बनाउने, त्यही भित्र चाहिँ नि बसेर चाहिँ नि त्यसैलाई नै मतलब एउटा तोडमरोड गर्ने, होइन, र एउटा जनतामा एउटा खालको भ्रमहरू चाहिँ नि सिर्जना गर्ने कामहरू गर्नु त्यो नैतिक रूपमा चाहिँ नि त्यो ठिक होइन
डाक्टर साहबले ती भनिरहँदा नि मलाई खास ठ्याक्कै जान्न मन लागेको, एकजना जिम्मेवार उप प्रधानमन्त्रीले एउटा धर्मनिरपेक्षताको पुरै विरोधमा जाने, अर्को संहिताको विरोधमा जाने, तर जनताले केही पनि त्यसको प्रतिक्रिया नजनाउने क्या, त्यसको अर्थ के हो?
हो, होइन।
त्यसको अर्थ के हो? खास गरेर उहाँहरूले भनेको कुरा ठिकै हो भन्ने हिसाबले समर्थन गरे हो कि के हो भन्नुहोस् त, मैले नजानेको, मैले अलिक जान्न खोजेको कि।
होइन, जनताले प्रतिक्रिया नजनाएको भन्ने कुरा नै त्यो अलि उचित भएन होला, होइन। आज जनताले प्रतिक्रियाहरू चाहिँ नि यही सडकबाट चाहिँ नि, होइन, मधेसबाट चाहिँ नि त्यो प्रतिक्रियाहरू आयो। आज काठमाडौँ केन्द्रित चाहिँ नि आन्दोलन त्यसैको प्रतिक्रियाहरू हुन्, होइन। र मेरो आग्रह के भन्दाखेरि प्रधानमन्त्रीज्यूले चाहिँ नि यतिखेर, होइन, त्यो जुन मागहरू राखेको छ त्यसको एउटा ल यो यो कुराहरू चाहिँ नि हामी पुरा गर्न तयार छौँ, तपाईँहरू आउनुहोस्, होइन, भनेर एउटा लिखित उहाँले चाहिँ नि त्यो दिनुभयो भने मलाई लाग्छ यो एउटा अर्थपूर्ण वार्ता चाहिँ नि यो हुनुपर्छ, होइन। त्यसको लागि चाहिँ नि उहाँ चाहिँ अलि उदार भएर, होइन, आन्दोलनकारीहरूलाई चाहिँ नि उहाँले बोलाउनु भयो भने, होइन, अब भाषणमा कुनै एउटा कार्यक्रममा चाहिँ नि आन्दोलनकारीहरू आउनुहोस् भनेर त भएन नि त, होइन। राज्यको एउटा जिम्मेवार ठाउँमा बसेपछि उहाँले त एउटा औपचारिक त्यो किसिमको चाहिँ नि प्रक्रियाहरू अगाडि बढाउनु पर्ने थियो, तर यही विडम्बना छ कि होइन। अब
होइन, तर बढाउनु त बढाएकै हो। अब तपाईँहरू पनि हामी आन्दोलनबाटै सबै कुरा प्राप्त गर्छौँ भनेर लागिराख्नुभयो होइन।
होइन, 26 पटक त वार्तामा बसेको हो नि त होइन।
प्रधानमन्त्री सरकारदेखि सरकार पनि आफ्नो ढङ्गले चाहिँ तपाईँहरूलाई पेलेरै जाने जस्तो अगाडि बढिराख्यो होइन।
हो, अब तर त्यो
यसले यो परिस्थितिले खास गरेर मुलुकलाई, जनतालाई खास गरेर शान्ति दिएन क्या होइन।
हो, शान्ति जब त्यतिखेर मात्रै शान्ति हुन्छ। पहिलो यो शान्तिको कुरा गर्दाखेरि चाहिँ नि यो आन्दोलनहरूबाट चाहिँ नि जुन जनताको अपेक्षाहरू होइन जुन उठेको थियो होइन, त्यो अपेक्षाहरूलाई चाहिँ नि तपाईँको सम्बोधन गर्नु पर्यो। त्यसपछि नै अनि एउटा दिगो शान्ति, समृद्धि, विकासका कुराहरूमा एउटा सहकार्य गरेर चाहिँ नि अगाडि जान सक्छ। मलाई लाग्छ कुनै पनि आन्दोलनकारीहरू यो मुलुकको समृद्धि नहोस्, यो मुलुकमा अराजकता बढिरहोस्, यो मुलुकमा अशान्ति रहोस् भन्ने त्यो चाहना चाहिँ नि कुनै पनि आन्दोलनकारीको छैन। यो मुलुक एउटा दिगो शान्ति स्थापना गरौँ, सबै जनताको चाहिँ नि समस्याहरूलाई, उनीहरूको आवाजहरूलाई सम्बोधन गरून् र त्यसपछि एउटा निर्माण समृद्धिको चाहिँ नि बाटोमा चाहिँ नि मिलेर चाहिँ नि जाउँ भन्ने नै छ। मलाई त्यो लाग्छ, मलाई त्यो विश्वास छ।
तर कहिले होला डाक्टर साहब, साँच्चै भन्नुहोस् त। हेर्नुहोस्, हामी हरेक समय हरेक वर्ष अन्तर्वार्ता गर्छौँ, कुराकानी गर्छौँ, नेताहरूले यसै भन्नुहुन्छ हाम्रो माग सम्बोधन भयो भने मुलुकमा समृद्धि हुन्छ, शान्ति हुन्छ, विकास हुन्छ, आर्थिक उन्नति हुन्छ, प्रगति हुन्छ, साँच्चै नै देश धेरै अगाडि बढ्छ भन्छ क्या। तर एकपछि अर्को आन्दोलन हुन्छ, एकपछि अर्को समस्या आउँछ होइन।
होइन, यो जहिले पनि हामीले एउटा कुरा चाहिँ के, म चाहिँ के कुरा विश्वास गर्छु भने जहाँ समस्या हुन्छ त्यहाँ समाधान पनि हुन्छ होइन, तर त्यसलाई पहिलाउनु पर्यो।
यो कहिले होला?
नेतृत्वले, लिडरसिपले चाहिँ नि समस्या आयो भनेर त्यो समस्यालाई चाहिँ नि ढाकछोप गर्ने अथवा त्यो समस्यालाई जनताले उठाएको समस्या रहेछ भनेदेखि के समस्या हो त्यो बारेमा अलिक गम्भीरतापूर्वक होइन त्यसको चाहिँ नि मतलब सम्बोधन गर्ने बाटोतिर चाहिँ नि अग्रसर हुनुपर्छ। समस्या जहाँ हुन्छ त्यहाँ समाधान पनि सँगै नै हुन्छ होइन। समाधानै नहुने समस्या त आएको छैन नि अहिलेसम्म होइन।
भनेपछि अहिले तपाईँहरूको आन्दोलनको मागको समाधान हुन्छ भन्ने पनि तपाईँहरू त विश्वस्त हुनुहुन्छ।
एकदमै कुनै गाह्रो ठुलो कुरा नै, ठुलो मागै छैन, धेरै ठुलो मागै छैन होइन। तपाईँले त्यो मागहरू हेर्नुभयो भने त्यो 250 वर्षको चाहिँ नि त्यो उत्पीडनहरूलाई चाहिँ नि सम्बोधन गर भन्ने नै हो होइन। त्यो सम्बोधन गर्नुलाई किन गाह्रो मान्ने
सरकारले खै सुनिरहेको छैन, 2 दिन भयो होइन तपाईँहरू आन्दोलनमा हुनुभएको।
हो? अब यो नसुन्नु चाहिँ नि विडम्बना हो।
तर अब के होला डाक्टर साहब, अब हामीलाई भनिदिनुहोस्, तपाईँहरूको आन्दोलन कहिलेसम्म जान्छ, कति दिनसम्म रहन्छ, कति महिनासम्म रहन्छ? 6 महिना त मधेसमा आन्दोलन गर्नुभएकै हो होइन, तपाईँ पनि संलग्न हुनुभएको दलले, भनेपछि अब कहिलेसम्म जान्छ आन्दोलन
हजुर, अब हेर्नुहोस्, आन्दोलन भन्ने कुराको चाहिँ नि त्यो कुनै टास्क जस्तो त्यो एउटा डेडलाइन यति दिनभित्रमा यो आन्दोलनले उपलब्धि प्राप्त गर्छ भन्ने त्यस्तो हुँदैन होइन। अब यसमा चाहिँ मुख्य गरेर सत्ता पक्ष अथवा सरकारको चाहिँ नि पहल कदमी कस्तो हुन्छ यसले निर्धारण गर्ने कुरा हो होइन। अब राज्य पक्षले चाहिँ नि होइन अब यो आन्दोलनै होइन होइन, यो बेकारको हो होइन भनेर अब यसलाई चाहिँ नि एकदमै हेपिने ढङ्गले चाहिँ नि लियो भनेदेखि चाहिँ नि यो आन्दोलनको रूपहरू बदल्दै जानु सक्छ होइन।
भन्नाले कस्तो
अब यो रूपहरू अहिले सिंहदरबार केन्द्रित छ भने भोलि चाहिँ नि यो विभिन्न किसिमको रूपहरू यसले चाहिँ नि लिन सकिन्छ। तपाईँको शान्तिपूर्ण नहुन पनि सक्छ होइन।
भनेपछि के शान्तिपूर्ण हुँदैन त्यसको भनेपछि कतिसम्म जान सक्ने भयो? पुरै युद्धै त हुँदैन होला।
होइन
तपाईँहरूले पहिला जनयुद्धको धङधङ भएको मान्छेहरू धेरै छन्, त्यस्तै त नहोला होइन। अब
होइन, त्यस्तो हुँदैन होला मलाई लाग्छ। अब यो एउटा यो आन्दोलन मैले भने यो एउटा ऐतिहासिक यो नेपालको उत्पीडनमा परेका समुदायहरूले जुन आवाज आज हिमालदेखि चाहिँ नि मधेस, तराई यी सबै क्षेत्रका जनताहरूको चाहिँ नि यो आन्दोलन हो। यसले एउटा अन्तर्राष्ट्रिय रूपमा चाहिँ नि यो उजागर गरेको छ।
किनकि तपाईँहरूलाई अन्तर्राष्ट्रिय रूपमा सहयोग पनि छ होइन,
सहयोग होइन, हामीप्रति एउटा सहानुभूति छ।
त्यो कसले गरिरहेको छ? विशेष गरेर भारतले होला है।
त्यो होइन होइन, भारतले त अब यो त सबै छर्लङ्ग छ नि त। भारतले त यो पटक पटक
छर्लङ्गै छ डाक्टर साहब। जस्तो अस्ति मात्रै एक हप्ता अगाडि मङ्गलबारकै दिन होइन, जस्तो तपाईँको सप्तरीमा भारतीय दूतावासका deputy chief of mission Vinay Kumar यादवले एउटा प्रशिक्षण दिनुभएको थियो भन्नाले एउटा इन्स्टिट्युटको कार्यक्रममा त्यहाँनिर चाहिँ यो आन्दोलनमा धेरैभन्दा धेरै सहभागी हुनुहोस् भनेर उहाँले उर्दी नै झार्ने गर्नुभएको थियो है।
हजुर हजुर
त्यो हिसाबले के भने भारतको उक्साहटमा तपाईँहरू आन्दोलन गरिरहनु भएको छ भन्ने आरोप छ।
यो बिल्कुलै गलत कुरा हो। हेर्नुहोस् होइन, अब विनय कुमारले यदि त्यहाँ त्यस्तो गर्यो, मैले पनि पत्र पत्रिकामा पढेको हो त्यो कुरा होइन, त्यो गलत हो। मलाई लाग्छ, म चाहिँ के भन्छु भने त्यो गलत हो। यदि कुनै पनि नियोगहरूले, विदेशी नियोगहरूले अथवा त्यो नियोगमा बसेका व्यक्तिहरूले चाहिँ नि यो आन्दोलनलाई चाहिँ नि आन्दोलनमा भाग लिनुपर्छ भन्ने कुराहरू गरेर जिल्लामा गाउँमा गएर यदि त्यो बोल्छ भनेदेखि त्यो गलत हो, त्यो कूटनीतिक मर्यादाभन्दा बाहिरको कुरा हो होइन। त्यसले हामी उत्साहित हुने कुरै छैन, हामीलाई दुःख लागेको छ होइन, यो गलत कुरा हो। यसको चाहिँ नि मतलब सरकारले चाहिँ नि यसलाई तुरुन्त चाहिँ नि मतलब यदि त्यस्तो भएको हो भने छानबिन गर्नुपर्छ होइन।
सरकार पनि वास्तव छैन।
तर यसको मतलब यो होइन कि हामीलाई चाहिँ नि भारतबाट सञ्चालित भन्ने कुराहरू यसरी चाहिँ नि यो नेपालको इतिहासमा हेर्नुहोस्, हिजो पञ्चायत निरङ्कुशताको विरुद्धमा लड्दाखेरि अराष्ट्रिय तत्त्व भन्थ्यो हो होइन। अब ज्ञानेन्द्रले चाहिँ नि सत्ता कु गरिसकेपछि यिनीहरू सबै विदेशीबाट सञ्चालित पार्टीहरू हो भनेर भन्थ्यो नि। अब यो नौलो कुरा होइन, यो आरोप लगाउने यो भारतीय उसबाट उक्साहट भएको होइन। तपाईँले युएनको बान की मुनको चाहिँ नि महासचिवको चाहिँ नि स्टेटमेन्ट हेर्नुभयो भने थाहा पाउनुहुन्छ, युरोपियनहरूको चाहिँ नि स्टेटमेन्ट हेर्नुभयो भने थाहा पाउनुहुन्छ, इभन मित्र राष्ट्र चाइनाको चाहिँ नि पहिलाको स्टेटमेन्टहरू, यो संविधान जारी गर्नुभन्दा अगाडिको चाहिँ नि स्टेटमेन्टहरू हेर्नुभयो भने त्यहाँबाट पनि प्रष्ट हुन्छ। यहाँका सम्पूर्ण समुदायहरूको चाहिँ नि आवाजलाई चाहिँ नि सम्बोधन गरोस् भन्ने उहाँहरूको चाहना नै थियो। तर त्यो सम्बोधन आंशिक रूपमा भयो, पूर्ण भएन। हाम्रो भनाइ त्यति हो, त्यसलाई पूर्णता गरोस्, दियोस् र यो देशलाई अब एउटा दिगो शान्ति स्थापना गरेर समृद्धिको दिशामा हामी जाउँ भन्ने नै हाम्रो आशय हो।
हुन्छ डाक्टर साहब, यहाँले समय आन्दोलनका बिचमा पनि समय दिनुभयो संवादका लागि, खास गरेर यहाँलाई धन्यवाद छ।
हजुर, धन्यवाद।
र तपाईँहरूको आन्दोलनले जनतालाई दुःख दिने काम नगरोस्, हाम्रो पनि यो अपेक्षा छ।
अब जनतालाई दुःख दिने भन्ने त यो कुरै होइन, होइन, यो हाम्रो त्यो आशय नै होइन, होइन। तर जनतालाई हामी के भन्न चाहन्छौँ भने हाम्रो यो आन्दोलनलाई एउटा नैतिक रूपमा होइन, जो जहाँ छन् होइन, तपाईँहरूले चाहिँ नि सहयोग र समर्थन गर्नुहोस् भनेर हामी यो गठबन्धनको तर्फबाट म अनुरोध गर्न चाहन्छु। हामी दुःख दिन्नौँ जनतालाई।
हस् डाक्टर साहब, धन्यवाद।
हस् हस्, thank you, ल, thank you.
आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका नेता तथा पूर्व राजदूत डाक्टर गणेश योन्जनसँग। खास गरेर सिंहदरबार घेराउ आन्दोलन के का लागि र यो आन्दोलनले प्राप्त गर्ने उपलब्धि के हुन् भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ, विश्लेषण गऱ्यौँ, विवेचना गऱ्यौँ। भोलि अर्को व्यक्तित्वका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।